यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि।
दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्च स्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट।
लुट, सङ्गठित अपराध, मानव तस्करी र सम्पत्ति शुद्धिकरण, यो बारे यो अहिलेको अलोकप्रिय निष्प्रभावी सरकारले यसो नै गर्छ भन्ने एउटा अनुमान योग्य बाटो हामीलाई पूर्वाभास थियो, प्रेडिक्टेबल बाटोमा जान्छ भन्ने पूर्वाभास थियो।
गत जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि, अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु।
जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रासोपालाई स्वीकार्य छैन। सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति भन्नुपर्दछ। र अख्तियारले हेर्ने भनेको त abuse of public office for private gain, विशुद्ध भ्रष्टाचार र लुटको विषय मात्रै हो।
हजुर नमस्कार। हामीले जेठ 13 गतेदेखि यो भिजिट भिसा मार्फत भइरहेको मानव तस्करी जस्तो सङ्गठित अपराधको आवश्यक संसदीय र न्यायिक छानबिन हुनुपर्छ भनेर माग राखेर हामी सदनमा आन्दोलनमा छौँ र विभिन्न ठाउँमा हामीले यसको आवाजहरू उठाइरहेका छौँ। आज गृहमन्त्रीज्यूले सदनमा आएर एउटा छानबिन समिति बनेको भनेर उहाँले घोषणा गर्नुभयो, त्यसको जानकारी गराउनु भयो र त्यसबारेमा हाम्रो पार्टीको तर्फबाट माननीय डाक्टर स्वर्णिम वाग्लेज्यू, हाम्रो पार्टीको उपसभापतिज्यूले हाम्रो पार्टीको तर्फबाट धारणा राखिसक्नु भएको छ र त्यससँग सम्बन्धित विस्तृत धारणा यहाँ उहाँले राख्नुहुनेछ र तपाईँहरूको त्यससँग सम्बन्धित केही प्रश्न भएमा सोध्न सक्नुहुनेछ। धन्यवाद।
पत्रकार साथीहरू, आज 5-7 मिनट लिएर हामीले यो आज गठित यो छानबिन, तथाकथित छानबिन समिति किन हाम्रो पार्टीका लागि स्वीकार्य छैन भनेर बेली विस्तार लगाएर बोल्ने हामीले समय मागेका थियौँ। 5 मिनट आग्रह पनि गरेका थियौँ र त्यसभन्दा अगाडि गृहमन्त्रीलाई अघिल्ला दिनहरूमा जस्तो अवरोध नगरिकन एकदमै सुसंस्कृत राजनीतिको द्योतक स्वरूप उहाँलाई बोल्न पनि दियौँ हामीले। तर सभामुखज्यूबाट हामीले मागेको 5 मिनट उपलब्ध हुन सकेन र 3 मिनटमा चाहिँ कुरा आधा मात्र काटिएको हुनाले संसदमा बोल्न नसकेको कुरा नेपाली जनतामा सोझै लानुपर्छ र पत्रकार साथीहरूमाझ त्यही सम्पूर्ण सन्देश हाम्रो पार्टीका तर्फबाट म प्रस्तुत गर्न चाहन्छु। भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध। म फेरि दोहोऱ्याउँछु, लुट, सङ्गठित अपराध, मानव तस्करी र सम्पत्ति शुद्धिकरण, यो बारे यो अहिलेको अलोकप्रिय निष्प्रभावी सरकारले यसो नै गर्छ भन्ने एउटा अनुमान योग्य बाटो हामीलाई पूर्वाभास थियो, प्रेडिक्टेबल बाटोमा जान्छ भन्ने पूर्वाभास थियो। त्यसैले क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ता मनिष झाले हिजो एउटा ट्विट गर्नुभयो, यो झारा टार्ने समिति कुनै शङ्कर दासको अध्यक्षतामा किन बनाउँछौ? आरोपित तीर्थ भट्टराईकै अध्यक्षतामा बनाएर सुनपानी छर्के भइगयो नि भनेर हिजो हाम्रो पार्टीको प्रवक्ताले यो धारणा राख्नुभएको थियो। आज गृहमन्त्रीजीले यसो गर्छु उसो गर्छु भने यो त नियमित काम हो उहाँको। यति गम्भीर आपराधिक, राजनीतिक कुशासनसँग सम्बन्धित विषयलाई उहाँले पुरै ब्युरोक्रेटिक ढङ्गले कर्मचारी कर्मकाण्डी ढङ्गले सम्बोधन गर्ने जुन प्रस्ताव राख्नुभयो, हामीलाई खेद छ। आज टेबल ठटाएर बाँकी सांसदहरूले यसलाई के के न उपलब्धि भनेर स्वीकार गर्नुभयो। तर राष्ट्रिय स्वतन्त्र पार्टी, तपाईँहरूलाई मैले पहिले नै निवेदन गरिसकेँ, नयाँ त छ तर बेवकुफ छैन भनेर हामीले पहिला पनि निवेदन गरिसकेका छौँ। यो ब्युरोक्रेटिक सोल्युसन हो। जो माथि आरोप लागेको छ उसैले प्रस्ताव लगाएको छ क्याबिनेटमा, उसैले छानबिन समितिको अध्यक्ष तोक्या छ गोजीबाट, उसैको मातहत रहेका सहसचिव समितिको सदस्य छन् र यसको अध्यक्ष छन् एकजना पूर्व कर्मचारी जो विगत 10 वर्षदेखि स्थायी सत्ताको प्रिय पात्रका रूपमा परिचित हुनुहुन्छ। 7-7 वर्ष परराष्ट्र सचिव, 3 वर्ष मुख्य सचिव, त्यसपछि उहाँले एकदमै रहस्यमय ढङ्गले त्यो पद छोडेर राष्ट्रिय सुरक्षा सल्लाहकार बन्न जानुहुन्छ र त्यो ठाउँमा आउँछन्। यो देशकै इतिहासमा सबभन्दा ठुला टेलिकमसँग सम्बन्धित घोटालाहरू घटाइएका पात्रहरू सुनिल पौडेल, विकल पौडेल र पूर्व सञ्चार सचिव वैकुण्ठ अर्याल इत्यादिको यो नेक्सससँग कतै न कतै यो साइनो देखिन्छ र विश्वस्त सूत्रहरूबाट थाहा भए अनुसार सक्षम निकायले रडारमा राखेका छ यी पात्रहरूलाई। पूर्व कर्मचारीले अध्यक्षता गरेको समिति न न्यायिक हो, न संसदीय हो, न निष्पक्ष हो, न उच्चस्तरीय नै हो। यो अहिले उच्चस्तरीय भनिएको छ नि, एउटा पेन्सन खाइरहेको पूर्व कर्मचारी कसरी उच्चस्तरीय भयो? हामीले के भनेका थियौँ? राष्ट्रिय स्वतन्त्र पार्टीको कन्सिस्टेन्ट माग के थियो भने जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा न्यायिक छानबिन आयोग नै गठन हुनुपर्दछ, वा अलिकति नीतिगत र प्रणालीगत कुराहरूमा ध्यान दिने हो भने सहकारी छानबिनकै मोडलमा संसदीय छानबिन समिति बन्नुपर्दछ। र अख्तियारले हेर्ने भनेको त abuse of public office for private gain, विशुद्ध भ्रष्टाचार र लुटको विषय मात्रै हो। त्यसैले यो यावत अन्य विषयहरूमा अख्तियार प्रवेश गर्नेवाला थिएन र त्यो बाँकी काम प्रणालीगत सुधार, नीतिगत सुधारका कुराहरू, यत्रो कार्यविधिहरू किन ल्याइयो, यस्तो खालको माहौल कसरी बन्न सम्भव भयो, तपाईँ हामी जस्ता सरोकारवालाहरू कसरी ठुलो ठुलो हेर्न बाध्य भयौँ। अहिले 13 गतेदेखि हामी आन्दोलनमा छौँ, जेठ 25 गते समेत यो सेटिङ चलिरहेको छ, हामीसँग प्रमाण छ। जेठ 25मा एल हो भने 50,000 तिर्ने, एस हो भने 30,000 भन्ने खालका एसएमएस मेसेजहरू हामीसँग पनि सुरक्षित छ। त्यसैले यति गम्भीर विषयलाई टालटुल समिति बनाएर फासफुस गर्ने रणनीतिमा यो सरकार गएको देखिन्छ। फेरि दोहोऱ्याउँछु, राष्ट्रिय स्वतन्त्र पार्टी नयाँ छ, जोसिलो छ, तर बेवकुफ छैन। यो समिति सुनपानी छर्कने, जोगाउने, चोख्याउने खराब नियतले जन्मेको हुनाले यो समिति रासोपालाई स्वीकार्य छैन। पाँचवटा मुद्दा जुन हाम्रो अघिल्लो 5 बुँदामा उठाएका थिए अद्यापि कायम छन्। पहिलो, गृहमन्त्रीज्यू आफै यस्तो प्रशासनको नेतृत्व गरिराख्नु भएको छ जो यो ऱ्याकेटमा संलग्न छ। गृह सचिवहरू, सहसचिवहरू, अध्यागमन उहाँले तीर्थ भट्टराई जो उहाँको अर्किड कोलोनीमा छिमेकी हुनुहुन्छ उहाँलाई लग्नु भएको छ कार्यालय प्रमुख बनाएर, आफैले गृह सचिव आफैले छानेर ल्याएर राख्नु भएको छ, उहाँहरू जम्मै संलग्न हुनुहुन्छ। तीर्थ भट्टराईको अहिले 4वटा फोनको फोरेन्सिक इन्भेस्टिगेसन भइराखेको छ। हामी आशा गरौँ अख्तियारले यसबारे नतिजा चाँडै नै लिएर आउला। त्यसमा उहाँले गरेका संवादहरूमा गृहको सञ्जाल पुरै तानिएको छ। गृहमन्त्रीको निजी सचिवालयका 3-3 जना कर्मचारीहरू यसमा संलग्न भएको भन्ने कुरा तपाईँहरूले नै लेखिराख्नु भएको छ, पत्रिकाहरूमा ती आइरहेका छन्। त्यसैले परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षण गृहमन्त्रीज्यूकै भएको हुनाले उहाँ यो छानबिनबाट पृथक रहेर, अलग रहेर, मार्ग प्रशस्त गरेर न्यायिक वा संसदीय छानबिनतिर जानुहोस्, चोखिएर आउनुहोस्। रमेश लेखकको व्यक्तिगत हाम्रो आग्रह दुराग्रह केही पनि छैन, राम्रै मान्छे हो उहाँ, होइन? अघिल्लोचोटि त मेरो अब दाइ नै हुनुहुन्थ्यो उहाँ चाहिँ राजनीतिमा, उहाँ फस्नुहोस् भन्ने हाम्रो चाहना पनि छैन। तर नैतिकताका ठुला ठुला कुरा गर्ने, काफिला क्यु लुटावाला मन्त्रीज्यू उहाँ नै होइन। काफिला त लुटियो त, काफिला लुटिएको छ। प्रश्न तेर्सिना साथ माननीय मन्त्रीले छोड्नुपर्छ भनेर भन्नुभएको थियो। त्यो नैतिकताको मापन यसरी उहाँले लत्याउँदाखेरि कि भनिदिनु पर्यो म हिपोक्रिट हुँ भनेर। त्यसैले यो असाध्यै गम्भीर विषय छ। एफएटिएफको ग्रे लिस्टदेखि लिएर अमेरिकाको स्टेट डिपार्टमेन्टले निकाल्ने ट्राफिकिङ पर्सन्स रिपोर्टमा अस्ति शिशिर खनालजीले यो राखिसक्नु भएको छ। नेपालका उच्च पदस्थ व्यक्ति, राजनीतिक नेताहरू पनि तस्करीको जालोमा जोडिएको आरोप भए तापनि छानबिन र कारबाही भएको छैन भनेर अमेरिकन स्टेट डिपार्टमेन्टले ट्राफिकिङ पर्सन्स रिपोर्ट 2024मा लेखेको छ। अहिले राष्ट्रपति ट्रम्पले 11 हुँदै 38वटा देशलाई यात्रा प्रतिबन्ध लगाउने क्रममा छन्। यस्तै यस्तै अध्यागमनको कमजोरी, हाम्रो अन्तर्राष्ट्रिय साख र प्रतिष्ठा गिर्दै गर्दाखेरि नै ती आधार बन्छन् यसरी प्रतिबन्धित हुनको लागि। त्यसैले यो सङ्गठित अपराध दिनको 50 लाखदेखि 2 करोडसम्म सफ्टवेयर बनाएरै बाँड्ने कुराहरूदेखि लिएर अहिले यो अन्तर्राष्ट्रिय साखका कुराहरू असाध्यै गम्भीर रूपमा छन्। कुनै बेला कुख्यात अपराधी चार्ल्स सोबराजले नेपालको एयरपोर्टबाट म हात्ती छिराइदिन्छु भनेको थिए अरे। आज पनि राजनीतिक संरक्षण हुने हो भने हात्ती एन्ड गैँडाज एन्ड डाफेज सबै एयरपोर्टबाट सिद्ध्याउन सकिने अवस्थामा नेपालको अध्यागमन रहेको छ। त्यसैले यो टियर 2 वाच लिस्ट, टियर 2 वाच लिस्टमा जुन स्टेट डिपार्टमेन्टको कुरा छ, यसले परराष्ट्र पनि तानियो। अब हाम्रो अन्तर्राष्ट्रिय एउटा आफ्नो सीमाको रक्षा गर्न नसक्ने, आफ्नो एन्ट्री पोइन्टहरूको विश्वसनीयता स्थापित गर्न नसक्ने राज्य, असफल राज्य, लुलो राज्य, फेलिङ फ्लेलिङ राज्यतिर अग्रसर भएको जस्तो एउटा इन्डिकेटर पनि हो। खाडी र युरोप मात्र होइन, युद्ध चलिरहेको रसिया र युक्रेनमा 12-13 लाख घुस खुवाएर मान्छेहरू पठाइराखिएको छ। विदेशी नियोग र स्वदेशी नियोगहरूको संलग्नता छ। यसको छानबिन उच्चस्तरीय न्यायिक वा संसदीय छानबिन बाहेक अहिले सहसचिवहरूले गर्न सक्नुहुन्छ? सहसचिवले आफ्नै गृह सचिवलाई बोलाएर बयान लिन सक्नुहुन्छ? ती सहसचिवहरूले आफ्नै मन्त्रीलाई बयान लिन सक्नुहुन्छ? यो कसको आँखामा छारो हाल्न खोजे? नेपाली जनतालाई उल्लु सम्झन त पाइएन नि। त्यसैले यो एकदमै गम्भीर मनी लन्ड्रिङको विषय पनि यसमा जोडिएको छ। नेपाली काङ्ग्रेसका सादगी नेता, राज्य व्यवस्थाका सभापति हृदयराम थामीले यहाँ भन्नुभएको थियो एकचोटि, भ्रष्टाचार नेपालमा गर्ने, रकम ट्रान्सफर घुस चाहिँ विदेशमा डिपोजिट गर्ने। वाइट बडीको घोटालामा सप्रमाण हामी प्रस्तुत भएर 25 लाख डलर हङकङ, सिङ्गापुर र दुबईमा यहाँका टाउके कर्मचारी र नेताहरूले बाँडेर राखेका छन् भन्ने कुरा डिपार्टमेन्ट अफ जस्टिसको आधिकारिक वेबसाइटबाट हामीले तपाईँहरूलाई पहिले नै पढाइसक्यौँ। कान्तिपुरले यसमा थपथाप गरेर 25 लाख डलर मात्र होइन, 41 लाख डलरसम्मको बाँडफाँड बाहिर भएको छ भन्ने कुरा छ। अहिले यो मानव तस्करीको जालो पनि त्योसँग सम्बन्धित छ। एउटा सहसचिवले भिजिट भिसा बोकेर आएछ भने यसो सलाम ठोक भन्ने खालको छानबिन समिति बनाएर हुन्छ? यस्तो यो कर्मकाण्डी ब्युरोक्रेटिक सोल्युसन हामीलाई अस्वीकार्य छ। अख्तियारले 5-7वटा चिठी काटेको थियो, गृह प्रशासनले त्यसलाई व्यवस्था गर्यो। त्यसैले हामीले आरोप लगाएका छौँ, उहाँमा कर्तव्य च्युतको भावना पनि देखियो, डेरेलिक्सन अफ ड्युटी गम्भीर विषय हो भनेर भनेका छौँ। त्यस्तै हाम्रो सांसदहरूले सङ्कलन गर्नुभएको जनगुनासो र जनप्रमाणको ठेली एभिडेन्स हामीसँग छन् र अघिल्ला गृहमन्त्री हाम्रो पार्टीका सभापतिले त्यहाँ गर्नुभएका 7-8वटा उल्लेख्य सुधारहरू जम्मै रिभर्स गरिएको छ, उल्टाइएको छ। सो यो विभिन्न आधारहरू भएकोले नै गृहमन्त्रीको छानबिन, गृह मन्त्रालयको छानबिन, गृहमन्त्रीले लगेको प्रस्तावकै आडमा टेकेर उहाँको गोजीबाट ल्याइएको नामले यसलाई न्याय गर्छ भन्ने हामीलाई लाग्दैन।
नारायणज्यू, अनि रासोपाले चाहिँ कसले सिफारिस गरेको?
त्यसैले हामीले यसलाई टालटुले समिति भनेका छौँ र यसलाई तिनवटा कुरा। अब अन्तमा हामी यो शङ्कर दास बैरागीको टालटुले समितिलाई मान्यता दिँदैनौँ र हामीसँग संवाद नगर्ने हो भने यसको विकल्पमा हामी उच्च विश्वसनीयता, नैतिकता र क्षमता, अहिलेकोमा यो छैन, विश्वसनीयता पनि भएन, नैतिकता पनि भएन र क्षमता पनि भएन। हामी एउटा स्वतन्त्र नागरिक आयोगको आवश्यकता वा अपरिहार्यताबारे बहस छेड्नको लागि हामी अब अगाडि बढ्छौँ र हामीले कलेक्ट गरेका, सङ्कलन गरेका प्रमाणहरू हामी यही स्वतन्त्र नागरिक आयोग, अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रसङ्घको Office of the High Commissioner for Human Rights OHCHR जस्ता अन्तर्राष्ट्रिय निकायहरूमा सबमिट गर्नेछौँ। त्यसैले यी अहिले मैले बेलविस्तार लगाएका कारणहरू र आधारहरूमै टेकेर राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसाको आवरणमा भइरहेको लुट, मानव तस्करी, सम्पत्ति शुद्धिकरण र सङ्गठित अपराध जस्ता कुशासनको जरोमै जाने मुद्दाहरूलाई यसै छोड्नेवाला छैन। हाम्रो आन्दोलन जारी छ र आजसम्म हामीलाई साथ दिनुहुने सत्तापक्षीय, केही सत्तापक्षीय र केही विपक्षी सांसदहरूलाई हामी धन्यवाद पनि दिन चाहन्छौँ र आजको सरकारले हामीसँग सार्थक संवाद पनि नगरेको र हाम्रो कुरा पनि नसुनेको हुनाले हामी सरकारी पक्षलाई सुन्दैनौँ भनेर आजको संसदीय कारबाही बहिष्कार गरेर हामी हिँडेका छौँ।
भोलिदेखि के गर्नुहुन्छ तपाईँ?
हस् त, धेरै धन्यवाद।
डाक्टर साहब, हाम्रो प्रश्न सुन्नु, प्रश्नहरू पनि छन्
अब शनिबार भेटौँला है, शनिबार भेटौँला है।
भोलिदेखि के गर्नुहुन्छ?
हाम्रा प्रश्नहरू पनि छन् माननीयज्यू, तपाईँले आफ्ना कुरा मात्रै राखेर जानुभयो, धेरै प्रश्नहरू छन्।
सन्तोषजीले बोलिदिनुहुन्छ,
होइन, भएन नि माननीयज्यू, उहाँले आधा घन्टा कुराहरू राख्नुभयो, तर पत्रकारहरूको प्रश्नको जवाफ त दिनुपर्छ
भोलिदेखि के गर्नुहुन्छ तपाईँहरू खासमा?
ठिक हो, ठिक हो, ठिक हो।
पर्दैन भन्ने अनि त्यसरी भाग्नु त भएन नि माननीयज्यू, तपाईँहरू नयाँ भनेर भन्नुहुन्छ।
उहाँले दिनुहुन्छ हाम्रो पार्टीको तर्फबाट। आधिकारिक व्यक्ति हो, तपाईँ चुप लगाएर उहाँसँग प्रश्न सोध्नुहोस् न।
अनि
तपाईँहरू भोलिदेखि के गर्नुहुन्छ? आज बहिष्कार गऱ्यौँ भन्नुभयो,
हामीले अघि सदनमा पनि त्यो भनेका छौँ, हामीले आज बहिष्कार गर्यौँ, तर हाम्रो आन्दोलन यथावत छ। अब 14 गतेको सदन छ, यहाँहरूलाई जानकारी छँदैछ। भोलि पर्सि निको पर्सि सदन छैन। यसबिचमा हामी यो मुद्दालाई अझ प्रभावकारी बनाउन, स्थापित गर्नलाई के कस्ता कामहरू गर्नुपर्छ र कस्ता तथ्यहरू सङ्कलन गर्नुपर्छ त्यो गर्छौँ र हाम्रो आन्दोलन चाहिँ नि यथावत छ।
तपाईँहरू सदनमा फर्किने, संसदीय प्रक्रियामा भाग लिने
होइन, हामी
चाहिँ कहिलेदेखि गर्नुहुन्छ?
होइन, यो हाम्रो माग सम्बोधन होस्। यत्रो गम्भीर मुद्दा, यो मुद्दालाई यसरी यसरी टालटुले हिसाबमा जो पन्छाउनु खोजेको छ त्यो बन्द होस् र हाम्रो माग पुरा भयो भने हामी निरन्तरको संसदीय काम कारबाहीमा फर्किहाल्छौँ।
मान्य सदस्यहरू उठिरहनु भएको छ। म मान्य सदस्य स्वर्णिम वाग्लेलाई 3 मिनटभित्र आफ्नो कुराहरू के हो राख्नको लागि अनुरोध गर्छु र बाँकी सदस्यहरू आसन ग्रहण गर्नुहुनेछ।
सम्मान्य सभामुख महोदय, यो भिजिट भिसाको दुरुपयोग गरी मचाइएको लुट, सङ्गठित अपराध, सम्पत्ति शुद्धिकरण र मानव तस्करी बारे यो अलोकप्रिय सरकारले यस्तै अनुमान योग्य काम गर्ला, प्रेडिक्टेबल काम गर्ला भन्ने हामीलाई पूर्वाभास थियो र क्याबिनेट चल्दा चल्दै हाम्रो पार्टीका प्रवक्ताले एउटा ट्विट गर्नुभएको थियो, शङ्कर दास किन तीर्थ भट्टराईकै अध्यक्षतामा सुनपानी छर्कने यो समिति बनाए भइहाल्यो नि भन्ने प्रकारले। गृहमन्त्रीको कुरा शालीनतापूर्वक हामीले सुन्यौँ। उहाँले ब्युरोक्रेटिक सोल्युसन लिएर आउनुभयो, सहजीकरण गरिनेछ, सजिलो बनाइनेछ। उहाँले नियमित रूपमा गर्नै पर्ने कामहरू म फेरि गर्छु भनेर प्रतिबद्धता जनाउनु भयो। यो समस्या गम्भीर कुशासन र राजनीतिक प्रकृतिको छ। यहाँ लुटको कुरा छ, सङ्गठित भ्रष्टाचारको कुरा छ, मानव तस्करीको कुरा छ। त्यसैले यो शङ्करदास बैरागीप्रति मेरो कुनै व्यक्तिगत आग्रह छैन, म राम्रोसँग चिन्दछु उहाँलाई, तर विगत 10 वर्षदेखि उहाँ स्थायी सत्ताको प्रिय पात्र हुनुहुन्छ। 7 वर्ष परराष्ट्र सचिव बन्नुभयो, 3 वर्ष मुख्य सचिव बन्नुभयो र रहस्यमय ढङ्गले उहाँको बहिर्गमन हुन्छ मुख्य सचिवबाट, राष्ट्रिय सुरक्षा सल्लाहकार बन्नुहुन्छ। त्यसपछि उहाँ 1-2 दिनमा निवृत्त हुन लागेका अर्का मुख्य सचिव आउनुहुन्छ र त्यो पिरियडमा दशौं करोड अरबौंको टेलिकम माफियाद्वारा रचिएको घोटालाहरू भएका छन्। त्यसैले शङ्करदास बैरागी अहिलेका निगाह प्राप्त नेताहरूको गुड बुक्समा रहनुपर्ने, स्वार्थको द्वन्द्वबाट जेलिएका पात्र हुनुहुन्छ। यो उहाँले यो जिम्मेवारी लिनुहुन्न भन्ने हाम्रो पार्टीको मत छ। त्यसैले उहाँ स्वयं सक्षम निकायहरूको रडारमा हुनुहुन्छ। सक्षम निकायहरूको रडारमा भएका व्यक्तिहरूले कसको छानबिन गर्ने? यहाँ गृहमन्त्री स्वयं सन्देहको घेरामा हुनुहुन्छ। हाम्रो पार्टीले के निष्कर्ष निकालेको छ भने गृहमन्त्री उहाँ व्यक्तिगत रूपमा मेरो उहाँप्रति पनि आग्रह छैन, मलाई मनपर्ने व्यक्ति हुनुहुन्छ, उहाँ यसमा दोषी नहुनुहोस् भन्ने मेरो भित्रै कामना छ। तर परोक्ष संलग्नता उहाँको देखिसकेका छ, प्रत्यक्ष संरक्षण देखिसकेका छ। त्यसैले अब गृहमन्त्रीले गर्वका साथ भन्नुभयो मेरै प्रस्तावमा यो कमिटी गठन गरेको भन्नुभयो। अब के आरोपीले नै आफ्नै अनुसन्धान अधिकृत छान्दै जाने हो अहिले? यस्तो सिस्टममा गयौँ हामीले। त्यसैले यो गलत छ, यही हुन्छ भन्ने हामीलाई 3 हप्ता अगाडि थियो। त्यसैले हामी नयाँ हौँ तर बेवकुफ होइनौँ भनेको त्यसैले हो। त्यसैले हामीले के भनेका छौँ भने संसदीय छानबिन समिति त्यसले नीतिगत प्रणालीगत सुधारमा गहिरो काम गर्न सकोस् सहकारीकै मोडलमा, वा जाँचबुझ आयोग ऐन 2026 अन्तर्गत बहालवाला वा पूर्व न्यायाधीशको अध्यक्षतामा छानबिन समिति बन्नुपर्छ भनेको कारण यही हो। यसरी आफ्नो गोजीबाट मान्छे टिपेर ल्याउन नसकियोस् भन्ने छ। सभामुख महोदय, म टुङ्ग्याउँछु। 5वटा कुरा अद्यापि गम्भीर रूपमा ठडिए नै रहेका छन्। उहाँको परोक्ष संलग्नता, प्रत्यक्ष संरक्षणको सम्बोधन कसरी हुन्छ? तीर्थ भट्टराई त उहाँको मर्निङ वाक गर्ने पार्टनर हो अर्किड कोलोनीमा, कसरी गर्नुहुन्छ? त्यसैले यो समस्या गम्भीर छ।
मान्य सदस्य, यहाँको समय सकियो।
दिनको 50 लाख।
मान्य सदस्य ज्ञानबहादुर शाही 3 मिनटभित्र।
सम्माननीय सभामुख महोदय, सत्ताको नशा यस्तो लाग्छ कि मान्छे आफूलाई भगवान सम्झन्छ, जनताको भलाइ बिर्सिएर केवल आफ्नो स्वार्थमा लिप्त रहन्छ। यो भिजिट भिसा प्रकरण आज हामी कति दल छौँ, आज हामी कति सांसद छौँ, कति हाम्रो सङ्ख्या छ, यसले महत्त्व राख्दैन। अहिले त्यो बिक्री र जसरी बेचिएका जो नागरिक छन् ती नागरिकहरू के राप्रपाका र रासपाका मात्रै हुन् त? ती बेचिएका नागरिक त काङ्ग्रेससँग आस्था भएका पनि हुन्, ती एमालेसँग आस्था भएका पनि हुन्, माओवादीसँग आस्था भएका पनि हुन्, या अन्य कुनै पार्टीहरूसँग पनि आस्था भएका मान्छे हुन्, वा एक भाषामा भन्दाखेरि नेपाली नागरिक हुन्। ती नागरिकलाई बेच्ने जुन अपराध भयो, यो अपराधमा हामीले शङ्काको घेरामा राजनीतिक दलहरू, विशेष गरेर यो 18 वर्षमा 14 जना गृहमन्त्रीहरू भएका छन्। यो 14 जना गृहमन्त्रीलाई नै अनुसन्धानको घेरामा ल्याउनुपर्छ भनेर हामीले निरन्तर माग उठाइरहेका छौँ। तर अहिले कस्तो भयो, दुधको साँची बिरालो, दुधको साँची बिरालो राखेर पनि समस्याको समाधान हुन्छ त? अहिले जसका विरुद्धमा छानबिन हुनुपर्ने हो उनीहरूले नै कर्मचारीहरूलाई राखेर जुन छानबिन समिति बनाए, यसले चाहिँ विधिको शासन स्थापना गर्छ भन्ने मलाई लाग्दैन। र अर्को कुरो, पहेँलो हो भन्दैमा पित्तल सुन हुन सक्छ। यो कर्मचारीको उच्चस्तरीय छानबिन समिति हो भनेर भन्दै गर्दा के यो छानबिन समिति हुन सक्छ? यो त निगाह प्राप्त गरेको एकैछिनका लागि अझ यो अपराधलाई कसरी ढाकछेप गर्ने, यो भिजिट भिसा प्रकरणमा संलग्न भएका यी 14 जना गृहमन्त्रीहरूलाई कसरी उन्मुक्ति दिने भनेर ल्याइएको यो नयाँ प्रोपागान्डा हो। यो प्रोपागान्डाका विरुद्धमा राष्ट्रिय प्रजातन्त्र पार्टी सडक र सदनमा हामी एकजुट। यो छानबिन समितिले न्याय दिन सक्छ। माननीय सभामुख महोदय, म अहिले पनि अपिल गर्न चाहन्छु, सङ्ख्याका आधारमा यो मुद्दालाई निस्तेज नपारियोस्। यो मान्छे बेच्ने प्रक्रिया हो। आज यो देशमा त रोजगारी दिएनौँ दिएन, तर त्यही रोजगारी पाउँछु भनेर आज विदेशमा गएका दिदीबहिनीहरू, दाजुभाइहरूलाई बेचेर कमाएको रगतको श्राप लाग्छ। यो कुरा हामी सबैले संसदमा एकजुट पर्ने कुरा हो। यो कुनै पार्टी र कुनै दलको कुरा होइन। सम्माननीय सभामुख महोदय, म अन्य दलका साथीहरूलाई पनि भन्न चाहन्छु, यो कुनै राजनीतिक स्वार्थ र सत्ता स्वार्थको कुरा होइन, यो मानवताको कुरा हो। छातीमा हात राखेर भनौँ, भिजिट भिसा प्रकरणमा जोसुकै दोषी भए पनि कारवाही गरौँ, हामी एकजुट बनाउँ संसद, यो अभियानमा अगाडि बढौँ। त्यही भएर राष्ट्रिय प्रजातन्त्र पार्टीले अहिले जो गृहमन्त्रीले जुन समिति बनाउनु भयो, यो समितिमा हाम्रो आपत्ति छ। यो निगाहमा बनेको समिति हो, जसका उप छानबिन गर्नुपर्ने उहाँहरूकै नेतृत्वमा यो समिति बन्यो भने यो त दुधको साँची बिरालो जस्तो हुन्छ। यसले न्याय दिँदैन, बरु अपराधीकरणलाई चाहिँ छानबिनलाई।
अब
सम्माननीय सभामुख महोदय, विगत समयदेखि खास गरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अध्यागमन र भिजिट भिसासँग सम्बन्धित विषयमा छलफल बहस हुँदै आएको छ। यस सन्दर्भमा सरकार र प्रतिपक्षको बिचमा गत जेठ 30 गते भएको दुई बुँदे सहमति अनुसार सरकारले हिजै मात्र उच्च स्तरीय अध्ययन तथा छानबिन समिति गठन गरेको छ, जसको जानकारी माननीय गृहमन्त्रीज्यूले भर्खरै सम्मानित सदनमा प्रस्तुत गर्नुभएको छ। म सरकारलाई यो समिति छानबिनको लागि अध्ययनको लागि बनाएको छ, उच्च स्तरीय बनाएको छ, त्यसको लागि हार्दिक धन्यवाद व्यक्त गर्दछु। निश्चय पनि लोकतन्त्र गणतन्त्र विश्वकै उत्कृष्ट व्यवस्थाहरूमध्येको व्यवस्था हो। हामी नेपालमा पनि गणतान्त्रिक व्यवस्थामा छौँ, लोकतान्त्रिक व्यवस्थामा छौँ। लोकतन्त्रका पनि आफ्ना सीमा हुन्छन्, गणतन्त्रका आफ्ना सीमा हुन्छन् र हामी लोकतन्त्रलाई अझ सुदृढ गर्ने, दिगो बनाउने, उच्च जनताको भावना युक्त व्यवस्था बनाउने एउटै माध्यम भनेको विधि भनेको यसमा देखिएका समस्याहरूलाई बेला बेला सच्याउने, सर्भिसिङ गर्ने र यो व्यवस्थालाई अझ उत्कृष्ट बनाउने नै हो यसको विधि। त्यस अर्थमा गणतन्त्रप्रति नै विश्वास नहुनेहरू लोकतन्त्रप्रति नै विश्वास नहुनेहरूले यो आँट गर्न सक्दैनन्, यो हिम्मत गर्न सक्दैनन्, त्यो स्वाभाविक कुरा हो। हामी आफूलाई लोकतन्त्रवादी भन्नेहरूले यसलाई हामीले जहिले पनि आफूलाई करेक्सन गर्न, आफूलाई सुधार गर्न, व्यवस्थामा प्रणालीहरूमा देखिने समस्याहरूलाई निरन्तर जनताका आलोचना भावना अनुसार यसलाई करेक्सन गर्दै परिमार्जन गर्दै जानुपर्छ भन्ने कुरा हामी विश्वास गर्दछौँ। त्यस अर्थमा भिजिट भिसा सम्बन्धी देखिएका समस्याहरूलाई अध्ययन गर्न, छानबिन गर्न एकातिर संवैधानिक निकाय अख्तियार दुरुपयोग निवारण आयोगले छानबिन गरिराखेको छ, त्यो चाहिँ निष्पक्ष रूपले, पारदर्शी रूपले, प्रमाण र तथ्यसङ्गत होस् भन्ने हाम्रो दलको अपेक्षा रहेको छ, विश्वास पनि रहेको छ। अर्कोतिर त्यसको कार्यक्षेत्रभन्दा बाहिर पनि कैयौँ विषयहरू छन्। यस्ता प्रकरणहरूमा ट्राभल एजेन्सीहरू, म्यान पावरहरू, एयरलाइन्सहरू कैयौँ सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय नियोग त्यसमा रहेका पदाधिकारीहरू पनि चाहिँ त्यसमा चाहिँ संलग्न छन् भन्ने मिडियाहरूमा आएको छ। जनताहरूको बिचमा छलफलहरूमा, बुद्धिजीवीहरूका बिचमा छलफलहरूमा आएका छन्। यो सबै कुराहरू पनि यो उच्च स्तरीय समितिले छानबिन गर्नेछ, अध्ययन गर्नेछ। साथै राज्यका निकायहरूमा देखिएका समस्या विगतदेखि वर्तमानसम्म के हुन्, कसरी हुन्, कहाँनिर यो चाहिँ ग्रे एरिया छ जसले गर्दा विभिन्न अपराधहरू हुने गरेका छन्, यस्ता घटनाहरू हुने गरेका छन्, यो कुरोमा सत्य तथ्यपूर्ण ढङ्गले यसो अध्ययन गरोस्, छानबिन गरोस् र एउटा चाहिँ जनताको भावना अनुसार एउटा प्रतिवेदन, सुझावहरू प्रस्तुत गरोस्, हाम्रो अपेक्षा छ। र यसरी तथ्यसङ्गत ढङ्गले छानबिन भएन, यसमा चाहिँ अविश्वासहरू पैदा भयो भने निश्चय पनि सार्वजनिक रूपले जनताले निगरानी गरिराखेको छ, आलोचना हुन्छ, खण्डन हुनेछ। हामी स्वयं प्रमुख प्रतिपक्षको तर्फबाट पनि हामी निगरानी गरिराख्नेछौँ, खबरदारी गरिराख्नेछौँ। अहिलेलाई चाहिँ हामी यो उच्च स्तरीय समितिले आफ्नो चाहिँ जिम्मेवारीमा टिओआर अनुसार सक्षम ढङ्गले आफ्नो काम सम्पन्न गरोस्, हाम्रो शुभेच्छा छ, शुभकामना छ। धन्यवाद।
मान्य सदस्य।